राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्रको आन्तरिक विवाद अझै शान्त हुन सकेको छैन। गत भदौ 11 गते महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाइएका डाक्टर मुकुल ढकाललाई पुनः जिम्मेवारीमा फर्काउन माग गर्दै कोशी र मधेस प्रदेशका सभापतिहरू राजेश तिम्सिना र तपेश्वर यादवले कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई पत्र लेखेका छन्। उनीहरूले रास्वपा गम्भीर सङ्कटको सामना गरिरहेको र पार्टीको भविष्यसँगै वैकल्पिक राजनीतिको भविष्य समेत जोडिएको उल्लेख गर्दै डाक्टर मुकुल ढकाललाई पुरानो पदमा फर्काउन आवश्यक रहेको तर्क गरेका छन्। पत्रमा पछिल्लो समय पार्टीमा घटेका घटनाहरू दुखद भएको र पार्टीलाई एकताबद्ध बनाउन कोर्स करेक्सन आवश्यक रहेको जनाइएको छ। यस घटनाक्रमले रास्वपामा चलिरहेको आन्तरिक खिचातानीलाई थप उजागर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तपेश्वर यादवले आफूले गरेका सबै निर्णयबाट हस्ताक्षर फिर्ता लिएको बताएका छन्। पत्र मार्फत यसबारे जानकारी गराउँदै पार्टीको राइट टु रिकल नीतिलाई स्मरण गराएका छन्। यादवले पार्टीभित्रको विवाद अन्त्य गर्दै एकता कायम राख्न सबै पक्षलाई आह्वान गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको भरोसायोग्य पार्टी बनाउन सबै मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। आन्तरिक मतभेदलाई पन्छ्याउँदै पार्टीलाई बलियो बनाउन उनको यो कदमलाई अर्थपूर्ण मानिएको छ। कोशी प्रदेशका सभापति राजेश तिम्सिनाले पार्टीले कारवाही गरेका डाक्टर मुकुल ढकाललाई पुनः पार्टीमा पुरानै जिम्मेवारी सहित फर्काउन माग गरेका छन्। पुस 16 गते कार्यवाहक सभापति अर्याललाई लेखेको पत्रमा तिम्सिनाले ढकाललाई पार्टीबाट निष्कासित गर्ने निर्णय गलत भएको र त्यसले पार्टीलाई कमजोर बनाएको उल्लेख गरेका छन्। उनले पत्रमा ढकाललाई महामन्त्री, प्रवक्ता, केन्द्रीय सदस्य र साधारण सदस्यबाट हटाउने निर्णयमा आफूले गरेको हस्ताक्षर फिर्ता लिएको समेत स्पष्ट पारेका छन्। तिम्सिनाको यो माग जिल्ला तहमा नेता तथा कार्यकर्ताहरूबाट प्राप्त सुझाव र ढकालले पार्टीलाई बुझाएको प्रतिवेदनलाई आधार मानेर गरिएको हो। ढकालमाथि पार्टीले स्पष्टीकरण मागेपछि उनलाई पहिले निलम्बन गरिएको थियो र पछि साधारण सदस्यबाट समेत निष्कासित गरिएको थियो। जिल्ला दौडाका क्रममा पार्टी सभापति रवि लामिछानेको कार्यशैलीमाथि प्रश्न उठाउँदै लेखिएको प्रतिवेदनपछि ढकालमाथि पार्टीले कारवाही गरेको थियो। गत असार 25 गते बसेको केन्द्रीय समिति बैठकले उनलाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट हटाए पनि पुनरावलोकनको 35 दिनको अवसर दिइयो, तर ढकालले यो कारवाहीलाई अवैधानिक भन्दै निर्वाचन आयोगमा उजुरी समेत दिए। पुनरावलोकन अवधिभर पनि उनले सार्वजनिक मञ्चबाट लामिछानेको आलोचना जारी राखे। पार्टीको स्पष्टीकरणलाई व्यवस्था गर्दै उनले लामिछानेकै नैतिकतामाथि प्रश्न पनि उठाए। अन्तत भदौ 11 गते रास्वपाको केन्द्रीय समितिले ढकाललाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गर्यो, जसले पार्टीभित्रको विवाद चरम सीमामा पुगेको देखाएको थियो।